धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण हामी सबैको दायित्व। दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम देवस्थलको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले देवस्थल कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न मठ, मन्दिर, पाटी, पौवा, गुम्बज, विहारहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यस्ता सांस्कृतिक धरोहरहरूको संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपाय अपनाउन सकिन्छ त भन्ने विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि यहाँहरू सामु उपस्थित भइसकेका छौँ भक्तपुर जिल्लाको लोकन्थली स्थित रहेको दिव्येश्वरी माताको प्राङ्गणमा। यस प्राङ्गणमा हामी यतिखेर उपस्थित भइसकेका छौँ। यहाँ के कस्ता दृश्यहरू अवलोकन गर्न पाइन्छ र यो मन्दिरको महत्त्व के छ त, त्यसको विषयमा त विशेष जानकारी गराउने नै छौँ। यतिखेर भने लागौँ मन्दिरको केन्द्रतर्फ। एकै भगवानका फरक फरक रूप भए तापनि ठाउँ र परिवेश अनुसार तिनीहरूको छुट्टा छुट्टै महत्त्व र विशेषता रहेको पाइन्छ। आज हामी देवस्थल कार्यक्रमका माध्यमबाट यहाँहरूलाई शताब्दी पुरानो निकै ऐतिहासिक र धार्मिक महत्त्व बोकेको लोकप्रिय मन्दिरको बारेमा जानकारी गराउँदैछौँ। यतिखेर हामी देवस्थल कार्यक्रमका माध्यमबाट दिव्येश्वरी माताका प्राङ्गणमा छौँ। यस प्राङ्गणमा हामीले यहीँ स्थानीयवासीलाई भेटेका छौँ। आउनुहोस्, यस मन्दिरका विषयमा चर्चा गरौँ। सर नमस्कार।
हजुर नमस्कार, मेरो नाम रविन्द्रनाथ खड्का।
कहाँ बस्नुहुन्छ सर? हामीले स्थानीयवासी त पक्का भनिसक्यौँ।
हजुर म यहीँ हो, मेरो यही लोकन्थली।
यो मन्दिरमा सधैँ आउनु गर्नुभएको छ?
म सधैँ आउँछु, हामी सधैँ यहीँ बस्छौँ गर्छौँ। अब पहिला हामी यो मन्दिरमा आएर साधना पनि गर्थ्यौँ, ध्यान गर्थ्यौँ।
हजुर हजुर
अब यस्तै छ।
हजुर, पहिलादेखि नै यहीँ बस्दै गर्दा यस मन्दिरको बारेमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्। कस्तो थियो यो मन्दिर, अब कहिले कसरी पूजापाठ गर्ने गर्नुभएको छ यहाँ?
अब पहिला अब तपाईँको यो अब ठिमीको चाहिँ नि एकजना पुजारी हुनुहुन्थ्यो भन्ने कुरा थियो। अब उहाँ चाहिँ तान्त्रिक विधिबाट पूजा गर्नुपर्छ भन्ने थियो यहाँ।
हजुर
अब उहाँको चाहिँ नि शेषपछि चाहिँ नि त्यो पूजा गर्ने चलन चाहिँ नि हरायो अरे होइन।
हजुर
अब यो चाहिँ नि तपाईँको चाहिँ खास के भन्दाखेरि गुहेश्वरीको, जस्तो हामी पशुपतिमा गुहेश्वरी छ नि, गुहेश्वरीको चाहिँ नि मूर्ति हो यो, गुहेश्वरीको चाहिँ नि मूर्ति रूप हो।
हजुर
अब यसलाई चाहिँ नि गुहेकाली भनेर चाहिँ नि त्यो बेलामा चाहिँ नि नामाकरण गरिएको थियो। अब हामीले सुनेअनुसार चाहिँ नि पहिला अब चन्द्र शमशेर कि खोइ कुन शमशेरको पाला चाहिँ नि अब गुहेकाली भनेर चाहिँ गुहेश्वरी नै भनेर चाहिँ नि यो मूर्तिको नाम राख्न लाग्यो अरे।
हजुर
अब उहाँले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि अब गुहेश्वरी भनेर नराख्नु, एउटै नाम पऱ्यो यो जुत्यो भनेर भन्नाले अनि पछि चाहिँ नि गुहेश्वरी भन्दा भन्दै यो दिव्येश्वरी भनेर यो देवीदेव पन्त भन्ने चाहिँ नि हाम्रो यहाँ लोकन्थलीमा हुनुहुन्थ्यो क्या पहिला।
हजुर।
देवीदेव पन्त चाहिँ के भन्थ्यो, राणाहरूसँग उहाँको सङ्गत रे। अब उहाँको श्रीमती चाहिँ नि काली साधना गरेर बस्नुहुन्थ्यो अरे। अनि त्यसपछि देवीदेव पन्त चाहिँ नि राणाको दरबारमा चाहिँ नि एकचोटि चाहिँ नि त्यो चाहिँ नि जुवा खेल्ने चाहिँ नि कुराहरू भयो अरे। जुवा खेल्दाखेरि चाहिँ नि उहाँले चाहिँ जताबाट हाने पनि दाउ मार्ने अरे के, जताबाट हाने पनि दाउ मार्ने। अनिखेर मार्दाखेरि त्यो राणाहरूको सबै त्यो चाहिँ नि पैसा त्यो चाहिँ गाडामा हालेर लिएर आएको अरे। त्यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नि गाडामा त्यो अब भनौँ न अब के के सुनहरू पैसाहरू बेला त यस्तो सुनका पैसा चाँदीका पैसा हुन्थ्यो नि, त्यो हालेर लिएर आउँदाखेरि त्यो हालेर लिएर आइसकेपछि चाहिँ नि अनिखेर चाहिँ नि यो मूर्ति चाहिँ नि उहाँले चाहिँ नि स्थापना गर्नुभयो अरे। स्थापना गरिसकेपछि उहाँ दिव्यदेव पन्तले स्थापना गरेको हुनाले यो मूर्तिको नाम दिव्येश्वर रहन गयो। अनिखेर तपाईँको चाहिँ नि अब यो फेरि एकचोटि उहाँ शङ्कराचार्य हुनुहुन्छ नि उहाँ इन्डियाको, उहाँ एकचोटि यहाँ चाहिँ नि पशुपतिको भट्टसहित यहाँ आउनुभएको थियो क्या। उहाँ आउने बेलामा चाहिँ नि उहाँले आउनुभएको थियो। उहाँ आइसकेपछि के भन्नुभयो भने यसको गर्भमा पनि श्रीयन्त्र, गर्भमा पनि श्रीयन्त्र, अब तपाईँको चाहिँ नि त्यहाँ अहिले स्थापना गरेको नि श्रीयन्त्र, अब माथि तपाईँको चाहिँ नि यो चाहिँ नि गजुरको यो चाहिँ नि तपाईँको चारै भागमा चाहिँ नि पुरै श्रीयन्त्र, श्रीयन्त्रले स्थापित गरेको हुनाले यो तान्त्रिक विधिमा छ। यसलाई यो श्रीयन्त्रलाई चाहिँ ढाकेर राख्नु यो एकदमै बहुत महत्त्वपूर्ण कुरा छ। यो श्रीयन्त्र भन्ने कुरो यो चाहिँ नि गहिरो साधकले मात्रै यो श्रीयन्त्रको कुरा बुझ्दछन्। त्यस कारणले यो श्रीयन्त्रलाई एकदम सुरक्षित साथ राखिदिनु होला भनेर सकेसम्म जो पायोलाई छुन नदिनु भनेर उहाँ शङ्कराचार्यले पशुपतिको चाहिँ नि मेन पुजारीसहित आएर चाहिँ त्यो कुरो भन्नुभएको हो।
यस मन्दिरमा अहिले तान्त्रिक विधिबाट पूजा हुन्छ कि वैदिक विधिबाट?
तान्त्रिक विधिबाट हुँदैन, किनभने त्यो तपाईँको अहिले लोप भयो क्या। किन लोप भयो भन्दा त्यो ठिमीको एउटा पुजारी हुनुहुन्थ्यो अरे, उहाँले पहिला तान्त्रिक विधिबाट चाहिँ नि गर्नुहुन्थ्यो भन्ने भयो।
पछि चाहिँ उहाँ बितिसकेपछि ऊ भइसकेपछि यो के भयो भन्दाखेरि चाहिँ नि अब त्यसको लागि खर्च पनि अलिक बढी लाग्ने। अनि पछि चाहिँ नि त्यो चाहिँ नि पूजा गर्ने विधिहरू माग्न जाँदाखेरि अब उहाँ नि फेरि उहाँको छोरा नि बित्नु भयो अरे, पछि त्यत्तिकै लोप भयो, त्यो हरायो, त्यो त्यत्तिकै त्यो परम्परा चाहिँ नि हरायो। अब अहिले यहाँ वैदिक विधिबाट चाहिँ नि बिहान चाहिँ नि नित्य पूजा हुन्छ, बेलुका नित्य आरती हुन्छ, त्यसरी अहिलेसम्म चलिरहेछ। तर यो चाहिँ नि बहुत ठुलो एउटा शक्तिशाली चाहिँ नि यो चाहिँ नि यो तपाईँको चाहिँ नि यो तान्त्रिक विधि साधना गर्नेहरूको लागि चाहिँ नि यो बहुतै शक्तिशाली। किनभने हामी यहाँ आएर म पनि एक रात चाहिँ नि तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ नि एकचोटि चाहिँ नि यहाँ चाहिँ नि राति आएर साँचो यहाँ जसकहाँ राखेको थियो त्यो साँचो मागेर भित्रबाट लक लाएर निर्वस्त्र साधना ध्यान बसेर यहाँ बस्दाखेरि मलाई चाहिँ नि अलौकिक दुई चारवटा कुराहरू चाहिँ प्राप्त भएको थियो। त्यो कुरा चाहिँ नि अहिले नभनौँ। अब सपनामा पनि यो देवीबाट चाहिँ नि विभिन्न कुराहरू मलाई साधनाको कुराहरूमा डोराउने कुरादेखिको लिएर अब चाहिँ नि यो यहाँबाट निस्केका जुन ज्योतिपुञ्जहरू विभिन्न शक्ति स्वरूपको मलाई दर्शन भएको छ।
हजुर यहाँ स्थानीयवासी पनि हुनुहुन्छ, यस मन्दिरको सञ्चालन कसरी हजुर आफै गर्दै हुन्छ कि सरकारी स्तरबाट पनि केही सहयोग छ?
यो सरकारी स्तरबाट भन्नाले चाहिँ नि अब तपाईँको यो पुरातत्त्वबाट यो बनाउनको लागि यो विभिन्न यहाँ कुराहरू अलिअलि सहयोग भएको थियो पहिला। अब यो पूजाआजाको कुराहरूको विषयमा चाहिँ नि अब यस्तो कहीँबाट यस्तो स्रोत छैन, यहीँ अब भइरहेको कुराहरूबाट छ। अलिअलि यहाँ एउटा दुईवटा सटर भाडामा लगाएको छ। अब पहिला अब खोइ कसैले अक्षय कोषहरू के के राखिदिनु भएको छ क्यारे, अब त्यसबाट पनि अलिअलि भइरहेछ, त्यसरी चलिरहेछ अहिलेसम्म।
यस मन्दिरमा विशेष गरेर पूजापाठ कहिले कहिले हुने गर्दछ?
यो विशेष गरेर तपाईँको चैतको नवमीमा चाहिँ नि विशेष पूजा हुन्छ, यहाँ विशेष पूजा हुन्छ। अब यो अब विभिन्न अब लाखबत्ती बाल्ने होमहरू देवीका अब चाहिँ नि मन्त्रहरूले आहुति दिने कुराहरू यहाँ पूजाहरू हुन्छ।
अब हजुरले यस मन्दिरको महत्त्व त धेरै छ भनिसक्नुभएको छ, हामीले बाहिरबाट हेर्दा खासै आकर्षक देख्दैनौँ यो मन्दिर, अनि प्रचार प्रसारमा पनि खासै आएको छैन। यो यहाँ हामी स्थानीयवासीको कमजोरी हो, हामीले प्रचार प्रसार गर्न नसकेको अथवा के भएर यस्तो भयो सर?
यो प्रचार प्रसार गर्न नसकेको चाहिँ नि कारण चाहिँ नि अब मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अब पहिलो चाहिँ नि प्रचार प्रसार नहुनुको चाहिँ नि मेन जिम्मेवारी कसलाई जान्छ भने सञ्चालकलाई जान्छ, होइन? किनभने यहाँ के भन्दाखेरि अब कमिटी गठन गरियो, अब चाहिँ नि सञ्चालक बनिए, अब भए, अब किन के भने जे भइरहेछ त्यो सधैँ त्यही मात्र भइरह्यो क्या। त्यो कुरालाई लिएर अलिकति प्रचार प्रसारका कुराहरू, अब यो चाहिँ तान्त्रिक चाहिँ नि उसका कुराहरूको उत्खननका कुराहरू, अब विभिन्न चाहिँ नि अब विज्ञहरूसँग यस विषयमा छलफलका कुराहरू, अनि यो कुरालाई कसरी लिएर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराको चाहिँ नि त्यो कुरो चाहिँ नि भएन क्या।
अलि राम्रोसँग प्रचार प्रसार गर्न सक्यो भनेदेखि त मन्दिरको विकासका लागि अरू कसैले पनि त सहयोग गर्न सक्थ्यो नि त, त्यही भएर।
सक्नु त सक्छ। एउटा कुरो कस्तो भने अब तपाईँको मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने राजनीति गर्ने राजनीतिकर्मीले, मन्दिर चलाउने आध्यात्मिक मान्छेले, होइन, त्यो कुराको ठिक विपरीत भइरहेछ क्या।
मन्दिरको समितिमा भइसकेपछि त पक्कै आध्यात्मिक भएर नै समिति गठन हुने हो नि।
होइन, आध्यात्मिक भएर चाहिँ नि गठन हुने हो, तर पनि कस्तो हुन्छ भने यहाँ देखिएका कुराहरू चाहिँ नि त अब प्रत्यक्ष त हामी देख्छौँ नि। किन मन्दिर चलाउने कसले भन्दाखेरि अब चाहिँ नि यो चाहिँ आध्यात्मिक भावना भएका मान्छेहरू, आध्यात्मिक क्षेत्रमा पोख्त भएका मान्छेहरू, अब विभिन्न कुराहरू अब त्यो कुराहरू चाहिँ ठाउँमा पुर्याउन सक्नु पर्यो। आध्यात्मिक व्यक्तित्वहरूसँग सम्पर्क भएर तिनीहरूमा चाहिँ हुनुपर्ने ती कुराहरू चाहिँ म कमी देख्छु क्या। किनभने मन्दिर पनि चलाएका छन्, राजनीति पनि गरेका छन्, अब भोलि आएर अरू ठाउँमा पनि गएका छन्, अब विभिन्न चाहिँ नि अनेक थरी गरिरहेका छन्। यो कुरो चाहिँ नि यहाँ कमी छ मेरो विचार है। फेरि
निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। अध्यात्म टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब म के भन्न चाहन्छु भने यस्ता अब मठ मन्दिरहरू हाम्रो समाजमा भएका अब धर्मका कुराहरू, यो मठ मन्दिरका कुराहरूमा चाहिँ नि अब सम्बन्धित क्षेत्रका मान्छेहरू नै विज्ञहरू त्यस क्षेत्रमा लागेर त्यस क्षेत्रको विषयमा कसरी हुन्छ अब त्यो विषयमा चाहिँ नि अब गुप्त रहेका कुराहरू, परापूर्व कालदेखिका कुराहरू, त्यो सबै असली कुराहरू हाम्रो चाहिँ नि जनमानसमा चाहिँ नि लिएर आएर अब सबैजनाले सहयोग गरेर आध्यात्मिक वातावरण बनाउँ भन्नु म चाहन्छु, त्यही हो।
हस् सर, धन्यवाद।
नमस्कार।
भक्तपुर जिल्लाको लोकन्थली स्थित रहेको यस दिव्येश्वरी माताको छुट्टै खालको महत्त्व रहेको पाइन्छ। भन्ने गरिन्छ दिव्येश्वरी माता र गुह्येश्वरी माता एकै हुन्। यतिखेर हामी दिव्येश्वरी माताका प्राङ्गणमा छौँ। यस प्राङ्गणमा निकै श्रद्धालु भक्तजनसँग भेट भएको छ। बुवा नमस्कार।
नमस्कार, अभिवादन।
हजुरको शुभ नाम?
म महाप्रसाद पराजुली।
हजुरलाई एउटा कुरा जोड्न मन लाग्यो, अब 49 सालदेखि यस ठाउँमा बस्दै आउनुभएको छ, यो मन्दिरको नाम चाहिँ दिव्येश्वरी कसरी रहन गयो हजुरलाई के थाहा छ?
दिव्यदीप पन्तले बनाउनु भएको हुनाले दिव्येश्वरी मन्दिर नामकरण गर्नुभएको भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको छ।
यहाँ आएर दर्शन तथा यहाँका दृश्यहरू अवलोकन गर्दा भने फरक रहेको हामीले देख्न सक्छौँ। विश्वकै दोस्रो र नेपालको एकमात्र श्रीयन्त्र आकारको यस मन्दिरको महिमा जति सुन्न सकिन्छ, यस ठाउँमा आएर दृश्यहरू अवलोकन गर्दा त्यति प्रचार प्रसार नभएको हो कि भन्ने आकलन गर्न सकिन्छ। सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम विजय कृष्ण खड्का छेत्री। हजुर। यहाँहरूलाई सर्वप्रथम त यस मेरो आध्यात्म च्यानललाई यस दिव्येश्वरी मन्दिर जो तान्त्रिक विद्यालय चाहिँ स्थापित गरिएको भगवतीको आँगनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
यस मन्दिरको उपाध्यक्ष हुनुहुन्छ, यस मन्दिरको सञ्चालन कसरी गर्दै आइराख्नु भएको छ?
यो मन्दिर अब यहाँलाई यसको पृष्ठभूमिमा जानु पर्दाखेरि खासमा यी भगवती दिव्यदेव पन्तजी उहाँले स्थापना गराउनु भएको यो। उहाँको हामीले सुने अनुसार हामीले एउटा स्मृति पनि प्रकाशन गरेका छौँ। हामीलाई त्यसमा पढे अनुसार, हामीलाई जानकारी भएअनुसार उहाँ चाहिँ यो हुन त अब अलिकति नेगेटिभ हुन्छ अहिले जुवा तास भन्दाखेरि, उहाँ चाहिँ जुवा खेल्नेमा उहाँ एकदम एकदम माहिर हुनुहुन्थ्यो। र उहाँको जुवा खेलाइ त्यो बेला उहाँ त पन्त परिवारको, उहाँको जुवा खेलाइ चाहिँ राणा श्री तीन राणाहरूसँग उहाँहरूसँग जुवा खेल्ने उहाँको प्रोग्राम बस्थ्यो। र उहाँ जतिखेर पनि उहाँ जुवा खेल्न जानुहुन्थ्यो उहाँ सधैँ जित्नुहुन्थ्यो। उहाँ जित्नुको पछाडि अनि कारण के रहेछ त भन्दाखेरि जतिखेर पनि उहाँ जुवा खेल्न जानुहुन्थ्यो उहाँकी अर्धाङ्गिनी घरमा बसेर दिव्येश्वरी भगवतीको आराधना गर्नुहुन्छ। दिव्येश्वरी भगवतीको साक्षात् मेन यिनको मेन मूर्ति चाहिँ के भन्दाखेरि गुह्येश्वरी भगवती हो। यिनको चाहिँ नि मेन मूर्ति चाहिँ गुह्येश्वरी भगवती हो। गुह्येश्वरी भगवतीको तन्त्र विद्याको मूर्ति चाहिँ कुन हो भन्दाखेरि दिव्येश्वरी भगवतीको मूर्ति रहेछ। अनि त्यो भए पछाडि उहाँ सधैँ चाहिँ नि अर्धाङ्गिनी सधैँ आराधना गर्न बस्ने र उहाँ जोसँग जतिखेर चाहिँ जुवा खेल्न जाँदाखेरि जितेर आउने। उहाँ सम्भवतः यो हुनसक्छ उहाँको जितेको धनहरूमध्येबाट उहाँले उपासना, उहाँको धर्मपत्नीले उपासना गरिराख्नु भएको भगवतीको एउटा प्रतिमा यहाँ होस् भन्ने किसिमले उहाँको सम्पत्तिमा, यो पन्तहरूकै सम्पत्ति हो, संरक्षणमा छ उहाँको, उहाँले एउटा खडा गरिदिनु भएको यो दिव्येश्वरी भगवती हो। यो दिव्येश्वरी भगवती गुह्येश्वरीकै रूप हो भन्ने कुरा विभिन्न पुस्तकहरू जुन प्रकाशित भएको छन् गुह्येश्वरी भगवती सम्बन्धी, त्यसमा लिखित रूपमा पनि वर्णन भएको छ। यो चाहिँ गुह्येश्वरी भगवतीको तन्त्र स्वरूपको चाहिँ पूर्ण कदको चाहिँ मूर्ति चाहिँ दिव्येश्वरी भगवतीको यहीँ मात्र छ। र हामीले बुझेअनुसार दिव्येश्वरी भगवतीको यति अग्लै उचाइको मूर्ति चाहिँ विश्वमा कहीँ पनि छैन। छ भने बनारस हो काशीमा एउटा छ, तर सानो कदको 1-1.5 फिटको मात्र छ। तर यिनी यहाँ हामी हाम्रो लोकन्थलीमा भएको यी भगवतीको मूर्ति करिब करिब 5-6 फिट हाराहारीको छ र त्यहाँमाथि फेरि 5वटा टाउको भएको शेषनागले उहाँलाई संरक्षण गरिरहेको अवस्थामा छ। र यस मन्दिरको अर्को फेरि विशिष्ट अर्को कुरा के छ भने भगवतीको अगाडि एउटा श्रीयन्त्र छ। श्रीयन्त्रको कुरा म सानो व्यक्तिले धेरै कुरा बोल्दाखेरि अझ थोरै बोलिस् भन्ने जस्तो होला। यसको हरेक कोणमा करिब करिब 82-85वटा त्रिकोणहरू छन्। हरेक त्रिकोणमा एक एक भगवती अथवा एक एक भगवानको त्यहाँ बास छ। र त्यो श्रीयन्त्र तपाईँले यहाँभित्र देखिसक्नु भएको होला। त्यो एकदम पावरफुल भगवती भगवान छन् त्यसमा। र दिव्येश्वरी भगवती यसै त तन्त्र सिद्धिले महत्त्वपूर्ण र शक्तिशाली भगवती, उनको अगाडि फेरि श्रीयन्त्र पनि जडित भएको र यस मन्दिरको निर्माण पनि त्यसै किसिमले जसरी माथि तपाईँले देख्नुहुन्छ श्रीयन्त्रको ठ्याक्कै श्रीयन्त्रको रूप माथि पनि छ र तल पनि छ। र हामीले सुनेअनुसार गर्भगृह मुनि पनि श्रीयन्त्रकै किसिमको चाहिँ जग हालेर त्यो माथि यो मन्दिर खडा गरिएको छ भन्ने सुनेर यसमा हामी अब थोरै ज्ञान भएका अथवा हामीसँग तन्त्र सिद्धि तन्त्र ज्ञान थोरै भएकोले हामीले उनको उपासना र उनको जुन महिमा त्यति वर्णन गर्न सक्दैनौँ होला। जति तन्त्र विद्यामा चाहिँ सिपालु कोही मान्छे हुनुहुन्छ, यस कार्यक्रम हेर्दा हेर्दै कोही हुनुहुन्छ भने उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। मध्यपुर ठिमी नगरपालिका हो, वडा नम्बर 1 लोहकिलथली भन्ने ठाउँमा बाटोदेखि करिब 10-15 मिटरकै दूरीमा छ। यहाँ आएर सोध्नु होला, तन्त्र सिद्धिमा कोही पोख्त मान्छे हुनुहुन्छ भने हामीले खोजी पनि राखेका छौँ। यहाँहरूबाट हामीले पनि सिक्ने अवसर पाउँछौँ। यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। कृपया थाहा पाउनुभयो भने, सुन्नुभयो भने, देख्नुभयो भने यहाँ जरुर आउनुहोला, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र अनि यस मन्दिरको अहिले सञ्चालन कसरी भइरहेछ भन्ने कुरामा हाम्रो 4-4 वर्षमा हामी साधारण सदस्यहरू छौँ, उनीहरूको वार्षिक रूपमा चाहिँ नवीकरण खर्च हुन्छ। त्यो नवीकरण खर्चले 4 वर्षमा हामी बिचमा एउटा साधारण सभा हुन्छ। त्यसमा पनि अधि चाहिँ चुनाव किसिमको नभइकन सहमतिले नै यो भेलाबाट चाहिँ जुन चाहिँ हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँलाई हामी ससम्मान उहाँलाई अध्यक्षको रूपमा दिन्छौँ र हामी जस्ता युवाहरू यो ठाउँमा केही गर्नुपर्छ भन्ने सोच भएका युवाहरू चाहिँ अरू पदहरूमा बसेर यसलाई अगाडि बढाउने काम हामीले गरिरहेका छौँ। र यसको सञ्चालन विधिको लागि मैले अघि पनि भने पन्तज्यूहरूले उहाँहरूले चाहिँ यसको संरक्षणको लागि चाहिँ विभिन्न चाहिँ यो गुठी जग्गाहरू राखिदिनु भएको छ। कति चाहिँ व्यक्तिले दर्ता गरेर आफ्नो लगिसकेका छन्, कति अझै पनि भगवतीको नाममा सम्पत्ति छन्, त्यसैबाट सञ्चालन हुन्छ। र यसको मेन पूजा चाहिँ हाम्रो चैती दसैँको दिन, त्यो दिन चाहिँ यहाँ ठुलो चण्डी पाठ हुन्छ। यहाँ चाहिँ यो 2-4 वर्ष अगाडिदेखि हामीले चाहिँ यसलाई चाहिँ दिव्येश्वरी महाउत्सव भनेर चाहिँ त्यो दिन चाहिँ यो टोलभरिका अथवा चाहिँ हामीले फेसबुकहरूमा मिडियाहरूमा प्रचार गरेका हुन्छौँ। उहाँहरू सके जति सबैजना मान्छे आउनुहुन्छ र हामीले प्रसादको व्यवस्था पनि गरेका हुन्छौँ यहाँ। र उहाँहरूको हृदयबाट दिन चाहेको आर्थिक भेटी त्यो पनि सङ्कलन गर्छौँ। र यति सँगसँगै हामीलाई अहिले 2-5 वर्ष भयो श्री 5 सरकार अन्तर्गतको रहेको, अहिले नेपाल सरकार भयो, नेपाल सरकार अन्तर्गत रहेको मालपोतबाट पनि हामीलाई केही रकम चाहिँ उहाँहरूले चाहिँ मन्दिरको जीर्णोद्धार र चाहिँ सञ्चालनको लागि भनेर उहाँहरूले चाहिँ छुट्याइदिनुहुन्छ। यो वर्ष पनि हामीलाई 75,000 रुपियाँ दिनुभएको छ, त्यो हामी लिन जाने प्रोसेसमा छौँ। यति जानकारी गराएँ। अझ भन्नुहोस्।
निकै प्राचीन, ऐतिहासिक र शक्तिशाली भनेर यस मन्दिरलाई चिनिरहँदा हामीले खासै प्रचार प्रसार नभएको हो कि जस्तो देख्छौँ। अब यहाँ हजुरले देखिराख्नु भएको छ एकदम शान्त सुनसान, कोही मान्छे नआएको जस्तो छ। के भएर यस्तो भइरहेको छ सर?
यो जति हुनुपर्ने हजुरले भने जस्तो हुन सकिरहेको छैन। के भने यहाँनिर यो सम्पत्ति संरक्षकज्यूहरू उहाँहरू यहाँ यही अवस्थामा चाहिँ यहाँ प्रायः आइरहनुहुन्न। जति गरिरहेको छौँ हामी यहाँ स्थानीयले हेरेर गरिरहेको कुरा हो। र अनि स्थानीयको चाहिँ के छ भने यो अर्कैको सम्पत्ति हो भन्ने जस्तो सोच कतिको छ र कतिले चाहिँ कस्तो भने विकास भनेको सरकारले गरिदिने कुरा हो भने जस्तो।
भगवान् त हामी सबैको हो नि त, अर्काको भन्दा पनि।
यही कुरा त यहाँ मान्छे दिमागमा छिर्न सकेन क्या। यो अर्कैको हो, जे गर्छ यो समितिले गर्छ भन्ने जस्तो सोच। जस्तो जति जति पनि यहाँनिर चाहिँ विकृतिहरू भइरहेछन् सबैले हेर्छन्, हेरेपछि आएर हामीलाई भन्नुहुन्छ क्या यस्तो भयो भनेर। तपाईँले किन भन्नु सक्नु भएन त? तपाईँ यो ठाउँको मान्छे होइन?
त्यो हामीले पनि देखिरहेका छौँ कि यहाँ अब यति यति धेरै शक्तिशाली जुन मन्दिर छ यहाँ खासै भक्तजनहरूको चाहिँ हामीले उपस्थिति देखिनौँ। हामी यहाँभन्दा अगाडि पनि एकचोटि आएका थियौँ, त्यतिखेर आउँदा पनि यस्तै सुनसान नै थियो, फेरि पनि आइरहेको छौँ, त्यतिखेर अहिले पनि यस्तै छ। अनि यसको प्रचार प्रसारको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ कस्तो भयो भने अब मान्छे भए बेला हजुरहरू नआउनु, हजुर भए बेला मान्छे नआउनु जस्तो भयो। यो मन्दिर अब बिहान 3, 3:30 बजी बिहानदेखि खुल्छ यो। त्यो बेलादेखि यो घन्टी बजेको आवाज हामी वरिपरि सबै कानमा सुनेर पवित्र हुन्छौँ। र जति पनि भक्तजनहरू आउनुहुन्छ करिब करिब 8, 8:30 त्यति बेलासम्म आएर गइसक्नुहुन्छ। अहिले पनि खिच्दा खिच्दा एउटा आमा आउनुभयो होइन, उहाँहरू सायद यो ठाउँको होइन परबाट आउनुभएको उहाँहरू हो। यहाँका वरिपरिका मान्छे 8 बजेसम्ममा आफ्नो नित्यकर्म पूजाआजा सकाएर उहाँहरू आफ्नो व्यवसाय के छ उता गइसक्नुहुन्छ। त्यसले गर्दा हजुरसँग जमघाटभेट हुन सकेन। अलि अलि टाइम मिलाएर आउनुभयो भने त्यो अवसर पनि मिल्छ, नमिल्ने होइन। होइन, यहाँ उहाँ आउनुहुन्छ बेलुका पनि यहाँ अब नित्य पूजा धुपबत्तीदेखि लिएर चाहिँ सबै राम्रोसँग हुन्छ यहाँनिर होइन। उहाँ यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, तर यस्तो के अरू ठाउँमा जस्तो चाहिँ यहीँ आएर बसेर 2-4 घन्टा बसेर जाने मान्छे त्यो किसिमको चाहिँ वातावरण हामीले बनाउन सकेका छैनौँ। र आउने पूजा गर्ने आफ्नो पूजा नित्यकर्म सकेपछि अनि त्यसपछि उहाँहरू जानुहुन्छ। यसले गर्दाखेरि हजुरसँग ठ्याक्कै चाहिँ जमघाटभेट हुन नसके त्यो चाहिँ हुनसक्छ।
निकै व्यस्तताका बावजुद पनि यहाँसम्म आएर हामीलाई यस मन्दिरको बारेमा जानकारी गराइदिनु भयो। अध्यात्म टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्ण दर्शकहरूलाई हिन्दू धर्म एकदमै पुरानो धर्म, हामीले जुन धर्ममा जिएर आयौँ, जुन धर्मबाट हाम्रो चाहिँ न्वारनदेखि सबै कुरा भयो, यी भनेको हामीले हाम्रा पूर्वजदेखि नै सिकिँदै आएको कुरामा हामीले हाम्रो जिउ हेरिकन नेपालको भौगोलिक अवस्था हेरिकन यहाँको इकोसिस्टम सबैलाई मिल्ने खालको धर्म तिमीले मान्ने धर्म भनेको हिन्दू धर्म हो। यहाँको हरेक चाडपर्वहरू जसरी चाहिँ ऋतुअनुसार ठ्याक ठ्याक मिलाएर राखेको छ, त्यसले गर्दा हिन्दू धर्म विश्वमा सबभन्दा उत्कृष्ट धर्म छ भने हिन्दू धर्म छ। यसलाई कसैले हेला हेला गर्ने होच्याउने काम चाहिँ नगरेको राम्रो। यो आफैमा विशिष्ट छ। अकबरी सुङलाई कसी लगाइरहनु पर्दैन। हामी हिन्दू धर्म सबैभन्दा राम्रो छ, तपाईँहरू दायाँ बायाँ हेर्नु पनि पर्दैन। यति भन्दै गर्दा नि हाम्रो हिन्दू धर्मभित्र नि केही केही कुराहरू कुरीति कुसंस्कारहरू पहिला ठिक थिए, तर अहिलेको समाजमा त्यो गलत साबित भइसकेको छ। यी कुराहरूलाई बिस्तारै हामीले परिवर्तन गरेर लानु पनि आवश्यकता छ। यति गर्दै गर्दा हाम्रा गुरुहरू पुरोहितहरू उहाँहरूलाई नि मेरो सुझाव के छ भने तपाईँहरूले एउटा सानो काम गर्दाखेरि पनि एउटा गरिबले गर्न सक्ने कार्य गरिदिनुहोस्।
एउटा सानोभन्दा सानो कार्य गर्दाखेरि पनि व्यक्तिले ऋण काट्नुपर्ने अवस्था आएको छ। यसले गर्दा नि हाम्रा हिन्दू धर्म मानेका व्यक्तिहरू उहाँहरू धर्म छोडेर अरू धर्मभित्र आकर्षित हुनुपर्ने अवस्था आएको छ। उहाँलाई नि विशेष अनुरोध के भने सायद यो कुरा उठेको छ कि उठेको छैन, आज उठ्दैछ भने यो कुरालाई तपाईँले मनन गरिदिनु पर्यो। एउटा सानोभन्दा सानो कर्म रुद्री मात्र गर्नु पर्यो भने पनि एउटा गरिबले चाहिँ ऋण माग्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा तपाईँले पनि फ्लेक्सिबल भइदिनु पर्यो, तपाईँले पनि सोधिदिनु पर्यो। कर्म गराउन तपाईँले जातले पाउनु भएको छ त तपाईँले कर्मै गराउँछु भनेर तपाईँ हिँड्नु भएको छ भने त्यसलाई थोरैमा पनि गराइदिनुहोस्, हिन्दू धर्म जगाइदिनुहोस्। र मान्छेको मनमा भगवान्को वास सबैको मनमा छ र त्यो भगवान्कोलाई कसरी हुन्छ बढोत्तरी होस् राम्रो होस् भन्ने कुरामा तपाईँहरू पनि सोचिदिनु पर्यो। र अनि यस ठाउँमा आउने जुन यो टिभी हेरिरहनु भएका, यो च्यानल हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो भगवतीको मन्दिर भक्तपुर नगरपालिका, भक्तपुर जिल्ला, मध्यपुर ठिमी नगरपालिका, अझ यो ठिमी पनि कहाँ कहाँ भन्ने कतिको भएर ठिमी पनि कोटेश्वरदेखि खोला तर्ने बित्तिकै सुरु हुन्छ। यो लोकन्थली सुरु भइहाल्छ। लोकन्थलीको स्टपबाट 5-10 मिटरभित्रै यो भगवतीको मन्दिर छ। तपाईँहरू आउनुहोला, यहाँ आएर एकचोटि यहाँभित्र आइदिनु होला, तपाईँहरूको मन कति शान्ति हुन्छ। यहाँ गर्भगृहमा नै श्रीयन्त्र र बिचमा श्रीयन्त्र, माथिमा श्री दिव्येश्वरी भगवती तान्त्रिक सिद्धिले चाहिँ सिद्धि प्रदान गर्ने भगवतीको आएर तपाईँ चरणमा एकछिन आमाको काखमा बसेर जानुहोला, कतिको आनन्द आउँछ। र तपाईँ आफू आउनुहोला, सँगै साथीहरू लिएर आउनुहोला। र यसरी विभिन्न चाहिँ आजकल त विभिन्न सहकारीदेखि लिएर विभिन्न ज्येष्ठ नागरिकहरूको भ्रमणहरू भइरहन्छन्, जसले हेरिराख्नु भएको छ। कृपया वडाका प्रतिनिधिहरू हुनुहुन्छ भने तपाईँको आफ्नो वडाका वृद्ध वृद्धाहरू अथवा चाहिँ दिदीबहिनीहरू सहकारी कोही छ भने भिजिट गराउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। हामी यहाँ उहाँहरूले तपाईँलाई नाम पनि र नम्बर पनि दिनुहुन्छ, हामीसँग सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई सकेको सेवा गर्छौँ, सकेको सहयोग गरिदिन्छौँ। र यस दिव्येश्वरी भगवतीलाई यो मन्दिर मैले अघि नै भने, दिव्येश्वरी मन्दिर भनेको गुह्येश्वरी भगवतीको तन्त्रसिद्धिले युक्त विशाल कदको मूर्ति हामीसँग छ। यो मूर्ति विश्वमा कतै छैन, छ त बनारसमा एउटा सानो 1-1.5 फिटको छ भनिसकेको छ। र यो विश्वमै नभएको मूर्ति भएर तपाईँहरू सबैलाई यहाँ स्वागत गर्न पनि चाहन्छौँ। र यो 100 वर्ष पुरा भइसकेकोले हामीले पुरातत्व विभाग अन्तर्गत यसबाट फेरि केही गर्न सकिन्छ, यसलाई अझ राम्रो बनाउन सकिन्छ भने हामी पनि लागिरहेका छौँ। हजुरहरूले पनि कहीँबाट सक्नुहुन्छ भने आउनुहोस्, दर्शन गरौँ, भेटौँ। सकिन्छ भने यसलाई अझ महिमा, दिव्येश्वरी भगवतीको महिमा अझ अपरम्पार छ, अझ बढी गरौँ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस दिव्येश्वरी माताका मन्दिरमा हरेक दिन पूजापाठ तथा आरती हुने गर्दछ। त्यस्तै गरी समय र तिथि अनुसार अन्य अन्य पूजापाठहरू पनि हुने गर्दछन्। यस मन्दिरमा माथि बनावट मात्र श्रीयन्त्र आकारको नभएर गर्भगृहमा श्रीयन्त्र आकारकै शिलामाथि निर्मित छ भन्ने किंवदन्तीहरू रहेको पाइन्छ।
म अर्जुन बहादुर बुढाथोकी हुँ। यो दिव्येश्वरी मन्दिर भन्ने एउटा दिव्यदेव सुब्बा भन्ने हुनुहुँदो रहेछ। उहाँले राणा शासनको पालामा जुवा खेल्न जानुहुँदो रहेछ। जुवा खेल्न जाँदाखेरिमा उहाँले के गर्नुभएछ त भनेदेखि जतिखेर हाने पनि जहाँबाट हाने पनि खालि चारै ठाडा चारै ठाडा मात्रै पऱ्यो अरे। त्यहाँबाट उहाँले गएर ती अब राणाहरूको कर्नेल जर्नेलले चाहिँ नि ल यसो घरमा गएर उ गर, हेर के रहेछ कसो रहेछ भनेर सोधेछन्। आएर घरमा हेर्दाखेरिमा श्रीमती खुकुरी गाडेर मजासँग तपस्या गरेर बसेको हुनाले उहाँले यसरी मारेको भन्ने सुनेर अनिखेरि यो दिव्येश्वरी मन्दिर उहाँले निर्माण गरिदिनु भएको हो भन्ने हामीले सुनेका हौँ। अब हामीले त पुरा थाहा भएन, यो 100-150 वर्ष अगाडिको कुरा हो यो। त्यसो भएको हुनाले उहाँले जहाँबाट हाने पनि चारै ठाडा पर्ने, टोपीबाट हान भन्दाखेरि पनि चारै ठाडा पऱ्यो अरे भनेर उहाँले गाडामा पैसा लिएर आएर यो बनाएको रे भन्ने हामीले हल्ला सुनेको हौँ है। अब राणा शासनको पालामा गाडामा पैसा ल्यायो भने पो त धेरै नै ल्यायो नि। त्यसो भएको हुनाले यति सुनेको हो। यो दिव्येश्वरी मन्दिरमा अब हजुरहरूले अहिले मान्छे देखेन भन्नुभयो, बिहान 4 बजेदेखिको खुलेर 8 बजेसम्म त राम्रोसँग मान्छे पुरा हुन्छन्। यो मन्दिर अति उक्तको मन्दिर हुन् उहाँको, बुझ्नु न कि। अब म बिहान 4:30 बजे त म यहाँ मन्दिर दर्शन गर्न आइसक्छु।
अन्य मन्दिरमा चाहिँ अरू बेला पनि भक्तजन हुने, तर यहाँ चाहिँ नभएकोले मैले सोध्न खोजेको।
खोजेको हजुरले होइन। अब यहाँ चाहिँ नि बिहान अब नजिकका यहाँका मान्छे चाहिँ नि बिहानै आएर दर्शन गरेर गइसक्नुहुन्छ, हजुरहरूले भेट्नु भएन। अब अहिले दिउँसो चाहिँ त कोही पनि हुँदैनन्, सब आफ्नो काममा जान्छन्, सबैको किसान काम छन्, जानुहुन्छन् होइन। त्यसो भएको हुनाले अब भेट्नु सक्नु भएन हजुरहरूले। अब भेट्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, मन्दिर एकदम उत्तम मन्दिर हुन्। जे होस् दिव्यदेव सुब्बाले बनाइदिएर जानुभयो, उहाँको जिमी जग्गा नि उहाँहरूकै हो यो। उहाँहरूले राम्रोसँग बनाएर गएको हुनाले म यति दुई शब्द भन्न चाहन्छु। नमस्ते।
कुनै पनि मनोकांक्षा राखेर यस मन्दिरमा एक पटक मात्र दर्शन तथा पूजापाठ गर्न सकेका खण्डमा सम्पूर्ण इच्छा पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। शक्तिशाली तथा निकै प्राचीन महत्त्व बोकेको दिव्येश्वरी माताको दर्शन गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमको निर्धारित समयले क्षितिज पार गर्ने लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै नयाँ ठाउँको विषयमा दर्शन तथा जानकारी गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा छविराम पराजुलीलाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यस कार्यक्रमप्रति सल्लाह, सुझाव तथा प्रतिक्रिया भए अवश्य राख्नुहोला। हवस् त, नमस्कार।